दर्शक नमस्ते, नमस्कार सम्पूर्ण मित्रहरूलाई बीएम टेक्निकल भिडियो साउदी अरबबाट। आजको भिडियोमा साउदीका साथीहरूले एनसीबी एकाउन्टबाट आफ्नो अकामा रिन्यू गर्दा लाग्ने लागत अनलाइन पे गर्न र अकामा रिन्यू गर्दा कति महिनादेखि कति महिनासम्मको लागत कति लाग्ने रहेछ भनेर बारे सिक्नेछौँ। भिडियोलाई पुरा हेरी बीएम टेक्निकल भिडियोज युट्युब च्यानललाई सब्सक्राइब र माया गरिदिनु होला भन्दै भिडियोतर्फ लाग्न चाहन्छु।
साथीहरु, तपाईहरुले एनसीबी अथवा क्विक पे ब्याङ्क एकाउन्टबाट आफ्नो अकामा रिन्यू गर्दा लाग्ने लागत अनलाइन पेमेन्ट गर्नको लागि तथा कति लाग्ने रहेछ भनेर चेक गर्नको लागि सिकाउन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिला हामीले आफूसँग रहेको एनसीबी को एकाउन्ट ओपन गर्नुपर्ने हुन्छ। यसरी एनसीबी को एकाउन्ट ओपन गरिसकेपछि तपाईहरुले अलराजी होस् या एनसीबी जुनसुकै एकाउन्ट होस्, तपाईहरुको यसरी आफ्नो एकाउन्ट खोलिसकेपछि तपाईहरु जानुपर्ने हुन्छ सद्दाद लेखेको ठाउँमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ गभर्नमेन्ट पेमेन्ट भनेको ठाउँमा जानुहोला। त्यहाँ गइसकेपछि तपाईले रेसिडेन्ट सर्भिस त्यतिकै छोडिदिनु होला। एक्सटेन्ड भिजिटर भिसामा यहाँनिर क्लिक गर्नुहोला है, दोस्रोमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईको रिन्यू एकामा, इस्यु न्यू एकामा अथवा थुप्रै अप्सनहरू देख्न सक्नुहुनेछ। हामीले अहिले एकामा रिन्यू गर्दा लाग्ने फी चेक गर्न गइरहेका छौँ, त्यसैले हामी रिन्यू एकामामा क्लिक गर्नेछौँ। त्यहाँ क्लिक गरिसकेपछि तपाईले आफ्नो अकामा आइडी राख्नुहोला। अकामा आइडी राखिसकेपछि अकामा ड्युरेसन इन मन्थ भनेको छ, कति महिनाको रिन्यू गर्ने हो तपाईले हैन। यहाँ 3 महिनादेखि 6 महिना, 9 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्ष हैन, तपाईलाई कति महिनासम्मको एकामा रिन्यू गर्न मन लाग्छ त्यति छ, थुप्रै अप्सनहरू छ। त्यो भएको कारणले गर्दा अहिले चाहिँ म 1 वर्षको यानि 12 महिनाको एकामा रिन्यू गर्दा लाग्ने फी चेक गर्न गइरहेका छौँ। त्यसैले 12 मन्थ राखेँ मैले। अब रिक्वेस्ट पेमेन्ट फी भनेर आउँछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको एकाउन्टमा रहेको पैसा सो अप गरिदिन्छ, त्यसमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुनेछ कति लाग्ने रहेछ, 12 महिनाको कति लाग्ने रहेछ भनेर तपाईलाई। अनि त्यसपछि यो म्यासेज तपाईको यति गरिसकेपछि तपाईको इनबक्समा एउटा म्यासेज आउँछ, यसलाई अलाउ गरिदिनु भयो भने तपाईको अनलाइन पेमेन्ट हुन्छ है। तपाईले अकामा रिन्यू गर्दाखेरि कति महिनाको गर्दै हुनुहुन्छ त्यसमा यो म्यासेजलाई अलाउ गरिदिनु भयो भने तपाईको अकामाको पैसा अनलाइन पेमेन्ट हुन्छ है। तर मैले अहिले चाहिँ गर्दिनँ, यो भिडियोको लागि मात्र बनाएको हो। यहाँ तपाईहरुले हेर्न सक्नुहुनेछ रिन्यू एकामाको फी अमाउन्ट 650, ह्युमन रिसोर्स फीमा 150 र रिन्यू एकामा फीको 500, टोटल तपाईको एक सालको 650 रियाल लाग्ने रहेछ है। यसरी तपाईले देख्न सक्नुहुनेछ एकामा रिन्यू गर्दाखेरि कति पैसा लाग्ने रहेछ भनेर आफूले आफ्नो एकामा रिन्यू गर्दाको अनलाइनबाट फी चेक गर्न सक्नुहुनेछ एनसीबी एकाउन्टबाट है।
12 महिनाको 650 रियाल लाग्यो भने अब तपाईले एक महिना निकाल्नको लागि चाहिँ 650 डिभाइड 12 गर्नुस्, तपाईको एक महिनाको 54 रियाल 16 हलाला एक महिना बराबर फी पर्न आउँछ है त।
हस् त आजको भिडियोमा यति नै। यस्तै यस्तै भिडियो हेर्नको लागि BM technical videos YouTube channel subscribe र माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।